4500मा तपाईँको 5000मा नेपालगञ्ज जाने टिपहरू अहिले 10,000 कसरी पुग्यो? यो जनताका लागि र नागरिकका लागि व्यापार र बिजनेस गर्ने होइन। आज जुन देशमा हुनुहुन्छ त्यतै सुरक्षित बस्नुहोस्। 1000मा नेपालगञ्ज जाने टिपहरू अहिले 10,000 कसरी पुग्यो? कि त पाइलटहरूले तपाईँको डबल तलब मागे, कि त डिजेलको पेट्रोलको मूल्य बढ्यो। न पेट्रोलको मूल्य बढेको छ, न त पाइलटहरूले आफ्नो भाडा तपाईँको महँगो, आफ्नो त पारिश्रमिक महँगो लगाएका छन्, न त अरू कुनै इन्जिनको मूल्य बढेको छ। तर प्लेनको भाडा यिनीहरूले डबल गर्न पाउँछन्, तर ती ब्याङ्कहरूले तपाईँको चर्को ब्याज असुल्ने, यसको सपोर्टिङमा र यसको विरुद्धमा सरकार लाग्नुपर्छ। त्यो पैसा उठाउन लाउनुहोस्, एनसेलको पैसा उठाउन लगाउनुहोस्, जसले कर छलेका छन् साराको उठाउनुहोस्। आज टेलिकम्युनिकेसनको बिजनेस त अब भएको छैन नि, उनीहरूबाट कर असुल्नुहोस्। अच्छा, चितवनमा हिजो मात्र 10,000सम्म, 6 देखि 10,000सम्म पिसहरूको अर्डर दिइसकेका छ। यो भनेको अहिलेको सरकारले बाँडेको, सरकारले अस्ति जफत गर्यो र अभियानका तर्फबाट सबभन्दा ठुलो मास्कको कलेक्सन हो। त्यस्तै गरी सुर्खेतमा आफ्नै तरिकाले सुरु भएको छ, दार्चुलामा आफ्नै तरिकाले सुरु भएको छ, महेन्द्रनगरमा आफ्नै तरिकाले सुरु भएको छ, पश्चिम झापातिर आफ्नै तरिकाले सुरु भएको छ र काठमाडौँमा हामीले गर्दैछौँ। र एउटा नयाँ कुरो के छ भने हामीले सेनिटाइजर आफै पनि बनाइराखेका छौँ। अहिलेसम्म सेनिटाइजरको अभाव भयो मार्केटमा भनिसके पछाडि हामीले त्यो र मेटेरियललाई ल्याएर सेनिटाइजर बनाउने विधि र यसको बारेमा हाम्रो जिता म्यामले बताउनुहुनेछ, उहाँ त्यो सम्बन्धी पनि हुनुहुन्छ।
उहाँ चाहिँ नर्सिङ काउन्सिलको पनि सदस्य हुनुहुन्छ, उहाँसँग त्यो बारेमा कुराकानी गरौँला।
त्यो बारेमा उहाँले बताउनुहुनेछ। र हामीले यो काम अगाडि बढाउँदैछौँ। र अर्को कुरा के छ भने हाम्रो भ्रष्टाचार विरुद्धको अभियान हो। हाम्रो मेडिकल फिल्डको मात्र भ्रष्टाचार विरुद्धको अभियान भएको हुनाले अहिले हाम्रो मुख्य ध्यान भनेको इकोनोमी रिसेसनतिर छ। अहिले विश्वको अर्थतन्त्र डुब्न लागेको अवस्थामा छ। नेपालका यति धेरै पीडा छ कि आज मात्रै हवाई कम्पनीहरूले भाडा दर यति धेरै महँगो गरिदिएका छन् कि उनीहरूलाई हामीले कानुनी कारबाही गर्नै पर्छ। र यतिखेर सरकारले उनीहरूलाई कानुनी कारबाही गरेन भने यो सरकार दलालको एउटा अर्को संज्ञा हुन्छ। किनभने 3600 3500मा पोखरा पुग्ने टिपहरू आज 5000 रुपियाँ लगिएको छ। 4500 5000मा तपाईँको नेपालगञ्ज जाने प्लेनहरू आज तपाईँको 10,400 रुपियाँसम्म तिरिएको अवस्था छ। भने यो नीतिगत भ्रष्टाचार हो। यो सामान्य पसलेले तपाईँको 100 रुपियाँ महँगो लग्यो भनेर उफ्रिनुपर्ने भन्दा पनि यहाँ नागरिकलाई ठग्या ठगै गरेका छन्। यी ठगका विरुद्धमा सरकारले एक्सन लियोस् र सरकारको साथ र समर्थनमा हामी जहिले पनि छौँ। यतिखेर सम्पूर्ण देश विदेशमा रहेका हाम्रा अभियन्ता, हाम्रा शुभचिन्तक र सम्पूर्ण साथीहरूलाई हामी आग्रह के गर्छौँ भने सरकारलाई साथ दिनुहोस्, सरकारलाई समर्थन गर्नुहोस्। पुनर्विचारको महत्त्वै हुँदैन नि। यो कोरोना भाइरस आउनभन्दा अगाडि 4500मा तपाईँको 5000मा नेपालगञ्ज जाने टिपहरू अहिले 10,000 कसरी पुग्यो? कि त पाइलटहरूले तपाईँको डबल तलब मागे, कि त डिजेलको पेट्रोलको मूल्य बढ्यो। न पेट्रोलको मूल्य बढेको छ, न त पाइलटहरूले आफ्नो भाडा तपाईँको महँगो, आफ्नो त पारिश्रमिक महँगो लगाएका छन्, न त अरू कुनै इन्जिनको मूल्य बढेको छ। तर प्लेनको भाडा यिनीहरूले डबल गर्न पाउँछन्, देश लुट्न पाउँछन्। अनि कहाँ गए बिनोद चौधरी? आज कहाँ गएका छन् राजेन्द्र खेतानहरू? लक्ष्मी ग्रुप कहाँ छ? उनीहरूलाई ट्याक्समा डिडक्सन गर्छ, ट्याक्समा रिलिफ गर्छ, तर यतिखेर खै त उनीहरू कहाँ छन्? यो जनताका लागि र नागरिकका लागि व्यापार र बिजनेस गर्ने होइन। आज उहाँहरू साइलेन्ट भएर बस्नु भएको छ। र अर्को कुरा हामी आग्रह के गर्न चाहन्छौँ भने ब्याङ्क र वित्तीय संस्थाहरूलाई सरकारलाई यहीँबाट आग्रह छ र हामी यो काम गर्नेछौँ। र सरकारलाई ब्याङ्क वित्तीय संस्थाहरूले ब्याज दर जिरो टोलरेन्समा राष्ट्र ब्याङ्कले त्यो गरिदिन हामी सरकारलाई अनुरोध गर्दछौँ। जस्तै हरेक देशमा के गरेको छ भने त्यहाँको रिजर्भ ब्याङ्कले, त्यहाँको राष्ट्र ब्याङ्कले त्यहाँका नागरिकको ब्याजहरूमा मिनाहा गरेको छ। यतिखेर होटल व्यवसाय पुरै ठप्प अवस्थामा छन्, होटल व्यवसाय ठप्प अवस्थामा छन्। औद्योगिक कल कारखाना नेपालमा छँदै छैनन्। उद्योग कल कारखाना भएर मजदुरहरू दिनदिन तपाईँको सडकमा आएर बस्नुपर्ने अवस्था छ। आज बिहान के खाउँ बेलुका के खाउँ भन्ने अवस्था सिर्जना भएको छ। घरहरूमा तपाईँको आएर व्यापार बिजनेस भएको छैन। अनि तपाईँको त्यसपछि आएर तपाईँको आएर यो कन्स्ट्रक्सन कम्पनीहरू, ठुल्ठुला कम्पनीहरू चलेको अवस्था छैन। तर यतिखेर पनि ब्याङ्कले ब्याज दर महँगो लिने, ब्याङ्कलाई तपाईँको राष्ट्र ब्याङ्कले जिरो टोलरेन्समा, जिरो ब्याजमा तपाईँको ब्याज मिनाहा गर्नुपर्छ। राष्ट्र ब्याङ्कले गर्ने काम हो यो। विश्वका हरेक देशमा सरकारले गरेको अवस्था छ। तर हाम्रो देशमा आज त्यो अवस्था किन भएन? आज होटलहरू चलेका छन्, होटलहरूले हरेक तपाईँको ब्याङ्कबाट ब्याज लिँदै तपाईँको चलाएको अवस्था छ। तर ती ब्याङ्कहरूले तपाईँको चर्को ब्याज असुल्ने, यसको सपोर्टिङमा यसको विरुद्धमा सरकार लाग्नुपर्छ। होइन भने पछाडि यो कोरोना भाइरस केही पनि होइन। यति धेरै इकोनोमिक्स रिसेसन आउँछ कि हामीले इकोनोमिक्स रिसेसनमा पढेका छौँ। इकोनोमिक्स रिसेसन आउँछ भोलि डिप्रेसन यति धेरै ठुलो हुन्छ कि नागरिकले तपाईँको एक बोरा चामलका लागि आफ्नो ज्यान दिनुपर्ने अवस्था आउन सक्छ। भने यसलाई सरकारले मध्यनजर, खै त बजेट छुट्याएको? हाम्रो देशको 15 खर्ब बजेट हो। 15 खर्ब बजेटमध्ये अमेरिकाले तपाईँको 46 अर्ब, 46 ट्रिलियन डलर छुट्याउन सक्छ भने हाम्रो देशमा तपाईँको 2-3 अर्ब, 4, 15-16 अर्ब छुट्याउन सकिँदैन, 50 करोड छुट्याएको छ। राज्यमा तपाईँको ट्याक्सहरू अहिले किन ट्याक्सलाई तपाईँको 3 महिना पेन्डिङ गर्नुहोस्, अहिले जसरी ट्याक्स राज्यले उठाइरहेको छ त्यो ट्याक्स टोटल्ली बन्द गर्नुपर्छ। किनभने नागरिकले ट्याक्स कसरी तिर्ने? इन्कम जेनेरेट भए पो ट्याक्स तिर्ने। जब इन्कम जेनेरेट गर्ने कुनै निकाय नै छैन, होटल व्यवसाय ठप्प छ, ट्रान्सपोर्टेसन ठप्प छ, कन्स्ट्रक्सन ठप्प छ, प्रोडक्सन ठप्प छ, अनि कहाँबाट ट्याक्स तिर्छ?
अब यो त ट्याक्स पनि नलिक ट्याक्स दिँदैनौ, अरू कुरामा सहुलियत देऊ भन्दाखेरि त कुरो अलिक मिल्दैन नि।
होइन, ट्याक्सलाई होइन, ट्याक्सलाई पेन्डिङ गर्नुहोस्।
तपाईँ त फेरि ट्याक्सको विद्यार्थी पनि हो तपाईँ।
हरेक देशमा आज ट्याक्सलाई अमेरिकामा पनि 3 महिना पेन्डिङ गरेको छ। र अझ सकिन्छ भने यी ठुला जो व्यवसायी छन् ती ठुला व्यवसायीले तपाईँको जुन पैसा पहिला डिडक्सन लगाएका छन् राज्यबाट, जस्तो 80 करोड त भाटभटेनीले अहिलेसम्म पनि कर तिरेको छैन, त्यो पैसा उठाउन लाउनुहोस्, एनसेलको पैसा उठाउन लगाउनुहोस्, जसले कर छलेका छन् साराको उठाउनुहोस्। आज टेलिकम्युनिकेसनको बिजनेस त अब भएको छैन नि, उनीहरूबाट कर असुल्नुहोस्। र यो जति पनि तपाईँको के छ भने जसले तपाईँको आएर एउटा मापदण्ड हुन्छ क्या, हरेक देशमा के मापदण्ड गरिरहेको छ भने अहिले पछिल्लो चरणमा जस्तै एउटा व्यवसायीले कति कमाउँछ, सपोज मान्नुहोस् तपाईँको आएर बिनोद चौधरीले तपाईँको 200 करोड कमाए, 200 करोड बिनोद चौधरीले कमायो भने अब बिनोद चौधरीले 50 करोड मात्र राख्न पाउँछन्, बाँकी 150 करोड राज्यको खातामा आउँछ। यो नियम अहिले अमेरिकाले पनि सुरु गर्दैछ, अरू देशले पनि सुरु गर्दैछन्। यो अब यदि गरिएन भने मान्छे भोकभोकै मर्छ यहाँ। त्यो काम गर्न सकेनन् र अरबपतिले त्यो काम गरेनन् भने उनीहरूले पैसा कहाँबाट कमाए? हामीले इकोनोमिक्समा पढ्दाखेरि के हुन्छ, इकोनोमिकको पहिलो रुल्स नै के हो भनेपछि आफूले उत्पादन गर्ने हो र बजारमै बेच्ने हो, बजारबाटै फाइदा लिने हो, नेपाली नागरिकबाटै उहाँहरूले पैसा कमाउनु भएको, कुनै विदेशीबाट होइन। र यतिखेर बिनोद चौधरी लगायतका यी अरबपतिहरूले आफूले पाएको ट्याक्सको डिडक्सनलाई, रिडक्सनलाई, त्यो ट्याक्स जुन अहिले उनीहरूले तपाईँको अहिलेसम्म सहुलियत पाउँदै आएका छन् त्यो पैसा, त्यसपछि आएर बेरुजोको पैसा, त्यस पछाडि गएर तपाईँ टेलिकम्युनिकेसन डुबेको अवस्था छैन अहिले, किनभने फोन संवाद त भइरहेछ नि त, अहिले डुबेको हो। त्यो पैसा उठाएर राज्यको तपाईँको कोष खडा गर्नुपर्छ। 50 करोडले यहाँ हुनेवाला केही पनि छैन, माखो पनि मर्दैन गर्छौँ। किनभने यो माइग्रेटको कारणले गर्दा यो सर्ने कुरा सम्भावना देखिएको छ। भारतमा हुनुहुन्छ भने भारतमा तपाईँ जसरी पहिला बस्नु भएको त्यतै सुरक्षित बस्नुहोस्, किनभने नेपाल आएर तपाईँ त लाई त लाग्छ लाग्छ, तपाईँले आफ्नो परिवार पनि मारेर जानुहुन्छ। यो कुनै एउटा सेन्टिमेन्टलको कुरा होइन, यो कुरा कुनै व्यवस्थाको कुरा पनि होइन, यो यथार्थको कुरा हो। त्यो भएको हुँदाखेरि हामी आग्रह के गर्न चाहन्छौँ भने सरकारले छिटो नाकाबन्दी लगाऊ, यसमा हामी लगाऊ भन्छौँ सरकारलाई। र अर्को कुरा, जुन देशमा हाम्रा नागरिक बसेका छन् त्यही देशमा सुरक्षित रहनुहोस्, किनभने यदि नेपालमा फैलिन सुरु भयो भने यहाँ कोही पनि नबाच्ने अवस्था सिर्जना हुन सक्छ। किनकि हामी अमेरिका जस्तो छैनौँ नि, हामी युरोप जस्तो छैनौँ नि। यहाँ तपाईँको खै त आजसम्म तपाईँको ज्वरो नाप्ने मेसिन पाइँदैन बजारमा, सेनिटाइजर तपाईँको अभाव भइसक्यो, हामीले आफै बनाइरहेछौँ अहिले लोकल मेड भने यो अवस्था छ। सरकारले त्यो गरोस्। र सबभन्दा ठुलो कुरा भनेको इकोनोमिक्सको ठुलो रिसेसन हुँदैछ यतिखेर। ब्याङ्कहरूले ब्याज मिनाफा गरोस्, राष्ट्र ब्याङ्कले त्यसको जिम्मा लगोस्, नेपाल राष्ट्र ब्याङ्कले। र हरेक होटल व्यवसायीदेखि लिएर हरेकको किस्ताहरू 3 महिना पछाडि पेन्डिङ गराउनुहोस्। अहिले तत्काल किस्ता उठाउने काम र उनीहरूलाई जरिमाना गर्ने काम यदि कोही ब्याङ्कले गर्छ र कसैले यदि त्यो गर्यो भने पछाडि योभन्दा ठुलो तपाईँको अपराध यो दुनियाँमा कोही पनि हुनेवाला छैन। आग्रह के छ भने यदि घर भाडा नै पुरै लगेरै संसार, मतलब एउटा घरमा एउटा कोठा छ त्यही अनुसार आफ्नो जीविकोपार्जन गर्छन् भनेपछि अर्को पाटोको कुरा रह्यो के अरे। तर ज्यादा घर भएर घर भाडाको बिजनेसबाटै तपाईँको आफ्नो अरू बिजनेस गर्ने मान्छेहरूले चाहिँ घर भाडा नलिदिनु होला, किनभने 3 महिना 4 महिना सबैले पेन्डिङ गरौँ, सबैले पेन्डिङ गरौँ, होटल व्यवसायीले पनि पेन्डिङ गरौँ, सबै व्यवसायीहरूले 3-4 महिना पेन्डिङ गरिदियौँ भने यो कुरा समस्याको समाधान हुन्छ। तर आजको आजै गऱ्यो भने हुँदैन, किनभने सारा चिज ठप्प छ। ठुलो तपाईँको इकोनोमिक्स रिसेसन आउँछ भोलि, तपाईँको रिसेसन आइसक्यो भनेपछि यो मुलुकलाई धान्न सकिँदैन, यहाँ पैसाको भ्यालु हुँदैन। त्यही भएर यो उद्योगपतिहरूसँग भएको पैसा र यिनीहरूमा ब्याङ्कमा जम्मा भएको पैसा यतिखेर सरकारले सर्कुलेसन गर्नुपर्छ।